बोक्सी हुँदैन।
हुँदैन। कुरा भएको थियो, भेनाले चाहिँ फर्स्ट सो हेर्छु भन्नुभएको थियो, कस्तो प्रतिक्रिया दिनु?
यस्तो ओभरवेल्म्ड, अब कति चाहिँ स्क्रिनसट बनाउने, अब हिजो राति सुत्ने भन्ने त त्यो सक्दै सकिएन कि।
एकदमै राम्रो लाग्यो। त्यो बेला मैले एक महिना जतिको हो कि खै कतिको वर्कसप लिएको थिएँ।
कसरी मेहनत गर्नुभयो, कसरी रुख 20 20 चढ्नुभयो, कसरी 20 20 झर्नुभयो, यस्तो पनि सोधिरहनु भएको थियो, खाली खुट्टा यो भनेर।
दामी दामी दामी, एकदमै राम्रो,
दामी।
एकदम मन पर्यो। रुनु भएन, अलिअलि इमोसनल चाहिँ भएको थियो। हुँदैन।
त्यो मान्छेले त्यो नचाहिने चिजहरू फैलाएको मात्रै हो।
यो मुभी अगाडि चाहिँ बोक्सी हुन्छ लागेको थियो हो?
नै, म विश्वास गर्दिनँ त्यो चिजमा।
ओके, कस्तो लाग्यो?
राम्रो राम्रो छ मुभी, राम्रो।
के के भन्नुहुन्छ? ओके, कस्तो लाग्यो मुभी?
राम्रो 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 छ, राम्रो, एकदम बेस्ट, राम्रो।
लाग्यो? राम्रो लाग्यो। टेनमा कति
लाग्यो? एकदम राम्रो लाग्यो।
गाउँको याद आयो? के को लाग्यो?
त्यही बोक्सीको, अब दुखी गरिबहरूलाई बोक्सीको आरोप लाउने होइन, जोसँग पैसा छैन त्यसलाई आरोप लाउँथ्यो नि त पहिला पहिला गाउँमा, त्यही नै राम्रो।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? भाइलाई कस्तो लाग्यो?
ठिकै छ।
बोक्सी हुँदो रहेछ कि हुँदैन रहेछ?
अब को कसो छ भाइ?
कस्तो लाग्यो?
खतरा रोमान्टिक एन्ड हरर।
एकदम राम्रो, एकदम राम्रो।
ओके, कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, अझै नेक्स्ट पार्ट आयो भने अझ राम्रो हुन्छ, पुगेन अझै।
पार्ट 2 को इन्तजार।
एकदम राम्रो लाग्यो हजुर।
एकदम चाहिएको हो, इन्डिङ चाहिँ अलि नबुझ्दो भयो।
आमा, कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम
कलाकारहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो?
दामी छ फिल्म, दामी दामी।
जान्छ रेटिङ?
एकदम 10 आउट अफ 10।
कस्तो लाग्यो मुभी?
राम्रो राम्रो
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ, राम्रो नाइस।
राम्रै छ, सामाजिक राम्रो लागेछ सामाजिक मुभी।
राम्रो लाग्यो, धेरै
एकदम दामी, तपाईँहरू पनि आएर हेरिदिनु होला, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर।
बोक्सी हुन्छ कि हुँदैन भन्ने मुभी?
बोक्सी हुँदैन।
हुँदैन हो?
हुँदैन।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कसले चाहिँ यो फिल्म हेर्नुपर्छ ल भनिदिनुहोस् त।
रमाइलो छ, राम्रो छ, हेर्न आउनु।
ओके, कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
स्टोरी?
एकदमै एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो।
एकदम राम्रो।
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम रमाइलो।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो लाग्यो।
के मन पर्यो मुभीको कुन पार्ट?
यो मान्छे चाहिँ रोक्नु है फेरि। अलिक फोकस गर्नु।
It was really emotional, त्यही भएर।
मुभी कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
मलाई छुट्याउनै नहुने मुभी, एकदमै राम्रो।
पार्ट मन पर्यो?
सबै।
ओके, मन छोयो हो?
दामी छ, दामी दामी, कुनै खोट छैन, दामी छ। ए एकदम।
छोयो
छोयो, अलिअलि। एकदमै राम्रो, एकदमै राम्रो थियो।
मन पर्यो।
हजुर, बोक्सीको घर हेरेको यसमा दियो त अनि हामीलाई।
कस्तो लाग्यो?
राम्रो लाग्यो, दामी दामी, राम्रो छ। एकदम धेरै।
एकदमै राम्रो लागिरहेको छ, सबैजनाले माया गरिदिनु भएको छ, धेरै खुसी,
फर्स्टमा केकी म्याम आउनु भएको थियो अनि सानो केकी भनेर सबले कस्तो मजाले तपाईँलाई धेरै माया गर्नुभयो नि होइन? फर्स्ट टाइम यति धेरै दर्शकले को साथ पाइराख्दा कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ।
खुसी लाग्यो? ओके, जुङ्गे दाईको त झन् के तारिफ, सबले जुङ्गे दाईको देखाइराख्नु भएको छ होइन? कस्तो लागिरहेछ सर हजुरलाई चाहिँ?
मलाई चाहिँ अभिनेता भन्दा पनि म निर्देशकको रूपमा असाध्यै इन्जोय गरिरहेको छु। मैले सिनेमा हेरिराख्दाखेरि र अडियन्सको जसरी प्रतिक्रिया पाइरहेको छु, म असाध्यै उत्साहित छु र सिनेमाले सायद बल्ल चाहिँ भाषा बोल्न सक्या हो कि जस्तो चाहिँ मलाई लागेको छ, किन हामीले बोल्नु अर्थपूर्ण त्यति हुँदैन र दर्शकहरू आफैले बोलिदिँदाखेरि चाहिँ म असाध्यै उत्साहित छु अहिले।
केकी म्याम, धेरैजनाले चाहिँ कति आमाहरू पनि हुनुहुन्थ्यो होइन, बोक्सी हुन्छ भन्ने लागेको थियो, मुभी हेरेपछि त बोक्सी नहुँदो रहेछ नि भन्ने खालको प्रतिक्रिया दिनुभयो क्या। यसले चाहिँ म एक खालको सफल भएँ भन्ने लाग्दैछ कि कस्तो लाग्दैछ?
फर्स्टमा त प्रोसेसै गर्न गाह्रो भइरहेछ, किनभने यत्रो 3 वर्ष लगाएर हामीले एउटा चलचित्र निर्माण गऱ्यौँ, यसले यस्तो रिजल्ट देला, यसले चाहिँ यो कथाले यो भन्नुपर्ने, यो बुझाउनु पर्ने भन्ने लागिराख्दाखेरि आज अब दर्शकलाई हामीले छोडिदियौँ, उहाँले जसरी लिनुहुन्छ त्यसरी हामीले ग्रहण गर्न बाहेक हामीसँग अर्को अप्सन नहुँदाखेरि पनि उहाँले चाहिँ यस्तो पोजिटिभली फिल्मले दिन खोजेको मेसेज, उठाएको विषयलाई यस्तो मनन गरिदिनु भएको पाएँ। कतिजना त हामी बिहानदेखिको हामी फर्स्ट सो पहिलो दर्शकसँग हेरौँ भनेर पनि हामी अब त्यही खालको एउटा इमोसनल राइडमा छौँ नि त यत्रो दिनदेखि, अनि सँगै थियौँ। अनि कतिजनाले चाहिँ एकदम आङ जिरिङ्ग भयो, उठाउनु पर्ने विषय चाहिँ उठाउनु भएछ। अनि चलचित्र मार्फत आउँदाखेरि चाहिँ झन् एकदमै बुलन्द तरिकाले त्यो चिज आउँदो रहेछ। अनि एकदमै ब्याड फिल गरे ती सबैजनाको लागि भन्ने यो चाहिँ के हो भने चलचित्रको सबैभन्दा कलाको सबैभन्दा एकदमै सशक्त पार्ट भनेकै यही चिज हो। भन्न खोजेको चिजलाई शब्द मार्फत अथवा यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्छ भन्नुभन्दा पनि के गर्नुपर्ने रहेछ, के भइरहेको रहेछ भनेर चाहिँ क्ल्यारिटी दिने हो। र त्यस पछाडि दर्शकले आफै सबैजना चेतनशील हुनुहुन्छ, बुझ्नुहुन्छ होइन, के राइट के रङ भन्ने त नैतिक आधारमा सबै कुरा थाहा हुन्छ नि, त्यो ग्रहण गरेको पाएँ। अनि मलाई चाहिँ केही हदसम्म सफल भए जस्तो महसुस चाहिँ भइरहेछ।
ओके, अडियन्सले पुरै घेर्नु भएको थियो, हामीले बल्ल तल्ल निकालेर एकछिन पनि लिएको छौँ होइन। बेस्ट कम्प्लिमेन्ट के पाइराख्नु भयो अहिले भर्खरै मात्र कुरा गर्दा?
सबैजनाको छुट्टै छुट्टै खालको चिज लिनुभएको छ। कसैले चाहिँ कसरी तपाईँहरूले यस्तो कथा भन्न आँट गर्नुभयो, कति धेरै लेयर्समा गएर भन्नुभयो, कसरी मेहनत गर्नुभयो, कसरी रुख 20-20 चढ्नुभयो, कसरी 20-20 झर्नुभयो, यस्तो पनि सोधिरहनु भएको थियो, खाली खुट्टा यो भनेर लट अफ थिङ्स। अनि स्पेसली सुपलाको लागि अनि अरू अन्य आर्टिस्ट सुलक्षणजीले जहिले यो कुरा भन्नुहुन्थ्यो कि यो फिल्म आइसके पछाडि दर्शकहरूले सबैभन्दा प्राथमिकतामा राख्ने भनेको पर्फर्मेन्सेस हुन्छ भन्नुभएको थियो। अनि आज एक्ज्याक्टली दर्शकहरू सबैजनालाई पहिलो चिज के के चिजले चाहिँ तपाईँलाई घत पर्यो भन्दा सबैजना कलाकारहरूले एकदम जीवन्त अभिनय गरेको, एकदम नेचुरल्ली त्यो चिज प्रेजेन्ट गरेको पायौँ। अनि त्यस पछाडि कथाको कुरा, त्यस पछाडि अरू इमोसन्सको कुराहरू भन्नुभएको छ कि। सो त्यो हदसम्म चाहिँ उहाँलाई एकदमै thank you भन्नुपर्छ, because as a mentor उहाँले सबै आर्टिस्टलाई त्यसरी नै एउटै पेजमा राखेर ट्रेन गर्नुभएको, वर्कसप दिनुभएको होइन, धेरै मेहनत गर्नुभएको छ दिनरात नभनी।
Thank you.
ओके, अलिकति इमोसनल पनि भएको देख्यौँ होइन सरलाई हामीले। कुन कुराले चाहिँ अहिले के सम्झिराख्नु भएको छ यो केकी म्यामले बोलिरहँदा जसले तपाईँलाई इमोसनल बनाइरहेको छ?
म धेरै कुरा सम्झिरहेको छु। हामी एक्टिङको प्रोसेस आफैमा पनि असाध्यै गाह्रो प्रोसेस हो। अभिनय झन् अब जसरी हामीले काम गऱ्यौँ यो सिनेमामा, झन्डै 6 महिनाको वर्कसप, यो नानीले पनि धेरै मेहनत गरेको छ। केकेजी एउटा सिन मात्र कसैको छ भने पनि उसले केही नभए पनि 15 दिन त गरेको छ, आएर एक्टिङ क्लास लिएको छ। सो म अहिले त सबै चिजलाई मैले कस्तो गरेँ, किनकि मलाई त थाहा छैन नि त, सिकाइरहेको छु, एक्टिङ गराइरहेको छु, यसरी गर्ने भनिरहेको छु, खिचिरहेको छु। अनि यही चिज म आफूले अहिले स्क्रिनमा हेर्दाखेरि आफ्नो बच्चा आफूलाई राम्रो लाग्छ अरे क्या, आफ्नो चिज आफूलाई मनपर्छ अरे, अरूलाई कस्तो लाग्छ थाहा हुँदैन नि त। अनि आज चाहिँ म ओभरवेल्मिङ भइरहेको छु, सबैको प्रतिक्रिया अलमोस्ट राम्रो आइरहेछ क्या, अनि चाहिँ खुसी लागिरहेछ। अब यस्तै भइदिरहेको सबैजनाले आएर हेरिदिनु भयो, दर्शक हामीले पायौँ भन्ने मलाई जहाँसम्म लाग्छ एउटा सफलता खोजिरहेको छ जस्तो लाग्छ यो सिनेमाले। र त्यो तपाईँहरू सबैको साथ सहयोग होइन, दर्शकको साथ सहयोग भयो भने हामीले असाध्यै मेहनत गरेर काम गरेका छौँ र मेहनत गर्नलाई चाहिँ कन्जुसाइ गरेका छैनौँ। अब कमी कमजोरी होलान्, मेरो पनि पहिलो सिनेमा हो, त्यो तपाईँहरूलाई थाहा होला। अदरवाइज I'm very excited र म अहिले साँच्चै भन्दाखेरि केकीसँग एकदम I'm so thankful to her, अनि यो नानी सबैजना I'm so thankful.
नानीको कुरा गर्दा अहिले पनि सानै हुनुहुन्छ, अझ 3 वर्ष अगाडि झन् सानै हुनुहुन्छ। त्यति सानो हुँदा नि कस्तो मजाले क्यारेक्टर तपाईँले निभाउनु भएको छ। त्यति बेला कस्तो लागेको थियो मुभीले कस्तो पर्ला, मेरो काम मन पराउनु होला नहोला त्यो डर थियो कि, अनि अहिले सबैले राम्रो हुँदा कस्तो लाग्दो रहेछ?
एकदमै राम्रो लाग्यो। त्यो बेला मैले एक महिना जतिको हो कि खै कतिको वर्कसप लिएको थिएँ। अनि त्यो बेला नि सबैजनाले, सुलक्षण अङ्कलले, केकी दिदीले अनि सरिता दिदीहरू सबैजनाले मलाई एक्टिङ गर्न पनि हेल्प गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो अनि एकदमै राम्रो लाग्यो।
एउटा बिर्सिन नहुने नाम छ बच्चाहरूको अभिनय हेरिराख्दाखेरि सरिता भुजेल। सरिता भुजेलले चाहिँ बच्चाहरूको वर्कसप मेन्टर उसले हो, किनकि मैले सबैतिर भ्याउँदिनँ र सरिताले चाहिँ जति पनि बच्चाहरूको काम देखिराख्नु भएको छ त्यसमा एउटा ठुलो हात चाहिँ सरिता भुजेलको छ। उहाँ मेरो विद्यार्थी पनि हो र उहाँ एक्टिङ मेन्टर पनि हो बच्चाहरूको, र उसले चाहिँ ऊ भयो। अनि तपाईँले याद गर्नुभयो कि रवि तपाईँलाई कस्तो लाग्यो? रवि याद आउँछ कि आउँदैन तपाईँहरूलाई?
रवि याद आउँछ एकदम धेरै।
त्यो रवि भाइ, मलाई त्यो फिल्ममा काम गरिराख्दा त्यो भाइ असाध्यै सम्झनामा आउँछ।
धेरै याद
धेरै याद यता आउनु हुनसक्ला, यता पनि हो।
यता पनि हो, मलाई चाहिँ जुङ्गे दाईको पनि त्यति नै आउँछ, तर
अलिक त्यति बेला जुङ्गे दाइसँग अलिक क्लोज भइसक्नु भएको थियो नि त, त्यति बेला दाइ हुनुहुन्थ्यो नि त होइन?
सो अनि मलाई सम्झिन मन लाग्ने चाहिँ त्यो रवि बाबु, हामीले बोलाएको उहाँको एक्जाम भएर उहाँ आउन पाउनु भएको छैन, जाँच रहेछ, असाध्यै पढ्नु हुँदो रहेछ उहाँ। अनि त्यो रवि बाबुले चाहिँ कस्तो मजाले चाँडै सिकेको, गाउँमा बसिरहेको केही कुराको एक्सेस छैन नि त उहाँहरूलाई। अनि त्यहाँ पुगेर हामीले कति 7 दिनदेखि 10 दिनको वर्कसप गऱ्यो होइन, गाउँमा गएर 10 दिनको वर्कसप गर्दाखेरि त्यो बाबुले गरेको डेभलपमेन्ट देख्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि त्यस्तो बच्चाहरूलाई पनि हामीले मौका दिनुपर्छ। र रवि, नानु सँगसँगै अरू पनि 2-3 जना बच्चाहरू छन्, त्यो बच्चाहरूलाई पनि अभिनय राम्रो गरेका छन्। यहाँबाट तपाईँहरू कसैलाई चाइल्ड आर्टिस्टहरू चाहिएको छ भने सुपला भयो, हाम्रो फिल्मको रवि बाबुहरू भयो, साँच्चीकै यिनीहरू अभिनय गर्नकै लागि जन्मेका हुन् र यिनीहरूलाई चाहिँ हामीले बाटो र गाइडेन्स दिन सक्यो भने भोलिको दिनको मलाई जहाँसम्म लाग्छ नेक्स्ट के के ऊ हो भने नेक्स्ट सौगात मलाई त्यो रवि भाइ हुनसक्छ।
हो,
That's what I'm saying.
के लाग्छ नेक्स्ट के के म्याम हुन मन छ कि छैन तपाईँलाई चाहिँ? अब बचपन त फिल्ममा भइसक्नु भयो होइन, जुन तरिकाको अहिले सफलता पाउनु भएको छ त्यस्तै हुन मन छ कि छैन तपाईँलाई?
मन छ धेरै।
मन छ। ओके,
हुनुपर्छ है।
I think she is already better. ऊ एज एन आर्टिस्ट म अब यो म नानीको उमेर हुँदाखेरि सायद त्यतिको बेटर पर्फर्म गर्दिनँ, त्यो बुझ्न, त्यो प्रस्तुति दिन, एक्सप्रेस गर्न त्यति सक्दिनँ थियो होला जति उसले गरेको छ। So I think she is already better. मेरो उमेरसम्म पुग्दा उसको अनुभव, अनुभूतिले, उसलाई अब अझ टेक्नोलोजीले होइन, सिकाइको हिसाबले डेफिनेटली ऊ अझै बेटर एक्टर भएर निस्किन्छ। के के बन्नै पर्दैन होइन, नेक्स्ट सुपलाई बन्छ हो।
होइन, के के त एउटा मेटाफोर हो, के के आफैमा एउटा सिम्बल हो नेपाली सिनेमाको होइन, एउटा बिम्ब हो।
त्यस्तै भन्न खोजेको
राम्रो अभिनेत्री भन्ने बित्तिकै सायद आउने नामहरूमा पर्छ केकी अधिकारी, धेरै छन् र केकी अधिकारी पनि त्यसमध्ये हो। एन्ड होइन र तपाईँ जस्तो हुन पाउनु पनि त एउटा ठुलो गर्वको कुरा हो नि, कि होइन? मलाई चाहिँ हो जस्तो लाग्छ है।
I take that as
के के म्यामको आर्टलाई चाहिँ प्रिमियरदेखि नै सबले सल्युट गर्दै हुनुहुन्थ्यो क्या, के केको आर्ट चाहिँ हो, रिक्स लिएकै हो होइन, तपाईँलाई सँगसँगै रिक्स लिएकै हो यो मुभी।
मेरो त गडफादर हो नि, मेरो गडफादर हो नि के के गडमदर, गडमदर, यो नेरेटिभ, सरी यो नेरेटिभ म चेन्ज गर्छु, तर मेरो गडमदर हो सिनेमामा।
गड मदर। अब चेन्ज गर्नु, टर्मै चेन्ज गर्नु होइन, जस्ट सेइङ that.
तपाईँले के भन्नुहुन्छ उहाँलाई गड फादर भने पनि?
यस्तो तपाईँले जुन आर्टको कुरा गर्नुभयो नि, खासमा चाहिँ यो सब्जेक्टमा काम गरौँ न यो विषयमा भनेर कुरा गर्दाखेरि उहाँले आफै पनि, उहाँ अब आफैमा यति राम्रो लेखक, कति नारी प्रधान, नारीको इमोसनमा उहाँले यति धेरै नाटकहरू र अरू पनि कमर्सियल क्या एकदम अरू जनरको पनि लेख्ने मान्छे, उहाँले आफै के भन्नुभयो भने यो अलिक रिस्की छ केकीजी, तपाईँले अब फिल्म मेकिङ नै गर्ने हो नारी प्रधान भने मसँग अरू कमर्सियल फिल्मसहरू छन् जुन चाहिँ तपाईँ एज अ प्रोड्युसर यत्रो लगानी गर्ने भइसकेपछि अलिक सिक्योर्डमा गर्नु, यसलाई त हामी दोस्रो तेस्रोमा बिस्तारै गरौँला भन्नुभयो। अनि म चाहिँ भनेको मतलब एउटा डिरेक्टर हिमसेल्फ यो चाहिँ कि अर्को चिजमा आँट्नुपर्छ भन्दाखेरि पनि एज अ टिम होइन गर्न सकिन्छ, तपाईँले गराउनु भयो भने गर्छु भनेर आँट गरेर यहाँसम्म पुगेको हो।
हो,
विषय आफैमा च्यालेन्जिङ पनि थियो, सो सेन्सिटिभ छ, त्यही भएर पनि हामीले यसलाई मार्केटिङ गर्दाखेरि कुन वेबाट मार्केटिङ गर्ने, हामीलाई त धेरैभन्दा धेरै दर्शक समक्ष पुग्नु छ नि त, यो कथा भन्नु छ, अनि त्यसको एक्ज्याक्ट टेक्निक के हुन्छ भनेर पनि हामीले अलिक थ्रिलर हरर फिललाई चाहिँ त्यसलाई अगाडि सार्यौँ।
मलाई चाहिँ डर थियो।
तर हुन त यो सामाजिक चलचित्र हो र यहाँको थ्रुबाट पनि फेरि एकचोटि भन्न चाहन्छु, यो अत्यन्त मार्मिक यथार्थवादी सामाजिक कथामा आधारित चलचित्र हो, कुप्रथा कुसंस्कारको विरुद्ध बनेको चलचित्र हो र यसलाई त्यही मनले हेरिदिनु भयो भने अझै कनेक्टेड फिल गर्नुहुन्छ। डेफिनेटली फिल्ममा यस्तो मोमेन्ट्सहरू छन्, त्यो पात्रले तपाईँलाई त्यो जर्नीमा यसरी लिएर जानु, तपाईँले थ्रिल फिल गर्नुहुन्छ, हरिफाइड फिल गर्नुहुन्छ। सो त्यो वेजमा
धेरैले रोमान्टिक पनि भन्दै हुनुहुन्थ्यो, कतिजनाले चाहिँ रोमान्टिक लाग्यो पनि भनिरहनु भएको थियो क्या।
हजुर, जीवन सबै कुराको मिश्रण हो जस्तो लाग्छ क्या। अनि एउटा जीवनमा सबै चिज आउँछ नै, र सकेसम्म त्यो जीवनमा आउने सम्पूर्ण कुराहरूलाई, इमोसन्सहरूलाई हामीले यो सिनेमामा दिन खोजेका छौँ। सफल भयौँ भएन त्यो अब आउने दिनहरूले बताउँछ, अहिले हामी भन्न त सक्दैनौँ।
के के म्यामलाई के लाग्दैछ, यत्रो अब फर्स्ट दिनमा यति गरिरहँदा चाहिँ अब चाहिँ सफल हुन्छ जस्तो कि अझै डर पनि छ कि अब चाहिँ ल ठिक छ भन्ने कस्तो भइरहेको छ?
मुख्यतया त दर्शक माझ पुगेपछि दर्शकले आज चलचित्र त हेर्न आउनुभएको छ, बिहानैदेखिको अकुपेन्सी एकदमै राम्रो छ। काठमाडौँ मात्र नभएर बुटवल, पोखरा, बिर्तामोड सबैको रिपोर्टहरू आइरहेछ अनि सबैमा हामीले त सोचेकै थिएनौँ त्यस्तो अकुपेन्सी छ फिल्मको भनिरहनु भएको छ। तर योभन्दा पनि ठुलो जित चाहिँ आज त दर्शक आउनुभयो, हेरिरहनु भएको छ, तर यहाँबाट हलबाट गइसकेपछि मिडियामा हाम्रो अगाडि भन्दा पनि गएर आफ्नो परिवारलाई के भन्नुहुन्छ चलचित्रको बारेमा, आफ्नो साथीभाइलाई के भन्नुहुन्छ, सोसियल मिडियालाई के लेख्नुहुन्छ मनबाट, यो चाहिँ हाम्रो सबैभन्दा ठुलो जित हुन्छ त्यति बेला। र धेरैभन्दा धेरै मासमा यो कथा पुर्याउन एकदमै जरुरी छ क्या खासमा। त्यसमा चाहिँ हामीले अब त्यो जिम्मेवारी उहाँहरूलाई नै छोडिदिएका छौँ, उहाँहरू नै जिम्मेवार हुनुहुन्छ यसलाई कहाँ पुर्याउनुपर्छ, कसरी पुर्याउनुपर्छ भन्ने। सो उहाँहरूलाई त अब हामीले हाम्रो दूत नै घोषणा गरे हुन्छ। हाम्रो दर्शकहरू हाम्रो भगवान् पनि हुनुहुन्छ, हाम्रो दूत पनि हुनुहुन्छ। अब यो चिजहरूको बारेमा अझै फैलाउन किन जरुरी छ भन्ने कुरा भन्नलाई।
ओके, जस्तै कि हिजो भर्खर हाम्रो कुरा भएको थियो, भेनाले चाहिँ फर्स्ट सो हेर्छु भन्नुभएको थियो र कस्तो प्रतिक्रिया दिनुभयो त्यो बेला?
यस्तो ओभरवेल्म्ड, अब कति चिज स्क्रिनसट बनाउँदै यहाँ हसुल भएछ, यहाँ यो अकुपेन्सी यस्तो छ, ल यहाँ आत्तिन पर्दैन, मतलब एभ्रिथिङ हुन्छ नि। हिजो रातिदेखि सुतेकै छैन, अब के हुन्छ कसो हुन्छ भन्ने छ नि त, यहाँसम्म पुऱ्याइयो। अब हिजो राति सुत्ने भन्ने त त्यो सक्दै सकिएन कि। अब हिजोदेखि बुकिङ्स राम्रै थियो, अभियसली सोचेभन्दा धेरै नै राम्रो थियो, तर पनि त्यो मनमा ढुकढुकी चाहिँ कायमै थियो, पहिलो दर्शकले के भन्नुहुन्छ त्यो चाहिँ मलाई थियो।
Okay, thank you so much.
Thank you, thank you so much. Thank you, thank you, thank you.
Thank you.
Thank you so much.